आधारमा हामीले मूल्याङ्कन गरेका छौँ, जसमा टाइटल म भन्न गइरहेको छु। हामीले स्थानीय कच्चा पदार्थ र सिपमा हामीले 20 मार्क्स दिएका छौँ। त्यस्तै संस्कृतिमा हामीले 10 मार्क्स दिएका छौँ। पर्यटनमा हामीले 10 मार्क्स, अनि दीर्घकालीन यसको सोच कस्तो रहेको छ, यसको प्रविधि कस्तो रहेको छ, त्यसलाई हामीले 20 मार्क्स र हाम्रो सजावट, हाम्रो स्टलहरू कस्तो किसिमले सजावट गरेको रहेछ त्यसमा हामीले 20 मार्क र हिजो र आजमा बिक्री वितरण कस्तो रहेको छ, व्यवसाय कस्तो रहेको छ, त्यसको पनि मूल्याङ्कन हामीले 10 मार्क दिएका छौँ भने हामीले ग्राहकसँग र यहाँ हाम्रो वातावरणसँग कस्तो व्यवहारहरू छ त्यसलाई पनि थोरै हामीले मार्क्स जोडेर जम्मा 100 मार्क्समा हामीले गरेका छौँ। र लगभग हाम्रो सबै स्टलहरूमा उस्तै उस्तै कुराहरू आएको छन् र मार्किङमा हाम्रो एक दुई मार्क, एक दुई मार्क मात्रै फरक परेको छ र त्यसमा पनि हामीलाई उत्कृष्ट छान्नको लागि धेरै गाह्रो रहेको भएको थियो र हामीलाई सल्लाहकारहरूको सल्लाह बमोजिम र यहाँ पर्यटकहरू आउनुभएको जुन भिजिटर्सहरूको सल्लाह बमोजिम पनि हामीले उहाँहरूको सल्लाह अनुसार पनि हामीले डिसिजन लिनलाई हामीलाई हेल्प पुगेको छ। यो हाम्रो समितिको मात्रै होइन। अब म डिसिजन सुनाउन गइरहेको छु। सबैजना चाहिँ हामी विजय नै हौँ र उत्कृष्ट हामी सबैजना छौँ भन्दै हामीलाई अहिले सबैभन्दा हाम्रो स्टल नम्बरमा रहेको छ 36, स्टल नम्बर 36मा रहेको हाम्रो मसरुम सिड एन्ड नेपाल, जसले मसरुम चाहिँ उत्पादन गर्ने, तर उहाँहरूले यहाँ जुन जीवन्त उहाँहरूले जुन प्रदर्शन गर्नुभएको थियो मसरुमलाई विभिन्न प्रकारले कसरी खाने, उहाँहरूले जस काम त उहाँहरूको उत्पादन हो, तर यहाँ आएर उहाँहरूले चाहिँ प्रदर्शनी राम्रो देखाउनु भयो मान्छेलाई मसरुमको भेराइटीहरू पकाएर खाने तरिका र मसरुमलाई कसरी हामीले सदुपयोग गर्ने र मसरुम खान हामी त्यति जाँदैनौँ, अझ स्पेसली हामी भक्तपुर भनेको नेवार समुदायमा हामीले बढी हामी मासु खान्छौँ र मासुको सब्सटिच्युटमा पनि मसरुमलाई हामीले कसरी गर्न सक्छ भनेर उहाँहरू उत्पादन गर्ने समुदाय भए पनि उहाँले आज यहाँ परीक्षण गरेर पकाएर थुप्रो भाइ बहिनीहरूलाई उहाँले चाहिँ नि यहाँ देखाउनु भएको छ र त्यसबाट हामीले धेरै सिकेका छौँ। त्यो हिसाबमा उहाँहरू उत्कृष्ट रहनु भएको छ। त्यसैले जोरदार तालीले Mushroom Seed Nepal and Research सेन्टरलाई हामी उत्कृष्ट स्टलको रूपमा घोषणा गरिरहेछौँ, स्टल नम्बर 36। र एउटा मात्रै भन्नुभएको थियो, तर हामीलाई चाहिँ 3-4वटा नै थियो उत्कृष्ट, तर हामीले एउटालाई बाहेक हामीले अर्कोलाई पनि सल्लाह गरेर अर्कोलाई पनि हामीले गरेका छौँ। यो चाहिँ नि हाम्रो नियममा नभए पनि एउटा हामीलाई बाध्य नै भएको थियो यो छनौट गर्नको लागि। त्यसैले अर्को स्टल रहेको छ उत्कृष्ट हुनमा। एउटा स्टल यताबाट उत्कृष्ट भएको छ भने एउटा स्टल यताबाट उत्कृष्ट भएको छ। सबैजनाले फेरि म भन्छु, सबैजना हामी उत्कृष्ट छौँ। यहाँ नाम लिनलाई मात्रै हामीले एउटा छनौट गर्नु परेको हो। अर्को यताको स्टलबाट उत्कृष्ट रहेको छ एलिना ह्यान्डिक्राफ्ट, उहाँहरूलाई पनि जोरदार तालीले हामी बधाई दिन चाहन्छौँ। र यसरी हजुरहरूको हरेक साथ सहयोग रहनेछ हाम्रो हरेक मेलामा। अघि हाम्रो यहाँ प्रेम सरले भन्नुभएको छ यो मेला हामीलाई 2 दिनले पुगेन, हिजो हामीलाई पनि धेरैले त्यो भन्नुभएको छ, हामीलाई बढी चाहिन्छ, अलि 1-2 दिन टाइम थप भनेर सबैको साथ सहयोग अपेक्षा गर्दै सृजनशीलता नै नेतृत्वको पहिचान हो भन्दै म यो विवरण यहीँ सुनाउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो उत्कृष्ट उद्यमी मूल्याङ्कन समितिका संयोजक सुचित्रा संयोजकज्यूलाई। आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सुरेन्द्रराज गोसाईज्यूलाई आजका उत्कृष्ट उद्यमीलाई सम्मानपत्र वितरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु भने सम्मान ग्रहण गरिदिनुको लागि मसरुम सिड नेपालका हाम्रा आकाश सरलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी उत्कृष्ट उद्यमीमा एलिना ह्यान्डिक्राफ्टका मित्रलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एलिना ह्यान्डिक्राफ्ट, एलिना ह्यान्डिक्राफ्टका मित्रलाई उहाँलाई जोरदारले तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।